थोरै भन्छु ल, त्यो रिङ रोडमा अलिकति उच्चा पारेर गयो भने हाम्रो समस्या आउँदैन। र केसरिया बाटोको पनि बिचमा दुई चारवटा कलभर्ट, ठुलो ठुलो कलभर्ट हाल्यो भने मात्र समस्या समाधान हुन्छ। र यो बिचमा पनि हामीलाई अहिले चाहिँ प्रशासकीय जति अब हाम्रो यहाँको चाहिँ मेयर साहबले पनि गर्न सक्नु भएको छैन, त्यति हामीले चाहिँ हाम्रो वार्ड नम्बर 6 को सवालमा अधिक हिसाबले निकै चाहिँ योचोटि डेली अहिले 5 दिनदेखि लगातार दुईचोटि तिनचोटि आउने समस्याहरू के के छ होइन।
उहाँसँग कुरा भइरहेको छ, जहाँ दुःख धेरै छ त्यहाँ
र उहाँले चाहिँ तपाईँलाई अस्ति पनि चाहिँ चुरा भुजाहरूको पनि करिब राख्नु न 50-60 बोरा चाहिँ उपलब्ध पनि गराउनु भयो, 7-8 बोरा चामल पनि उपलब्ध गराउनु भयो।
लालबाबु पण्डित
यहाँ चाहिँ राख्ने खाने व्यवस्था पनि अनि ग्यास चुराहरूको पनि अनि 4वटा 5वटा लगातार दुई दुईवटा चाहिँ त्यो डोजर पनि ल्याएर पानी सानी काटेर लगाइदिएर राम्रो गर्नुभएको छ, राम्रो छ।
त्यहाँ दोकानहरूमा हिँडिरहेको छ, कार्यकारी पनि यहीँ हुनुहुन्छ। बुझ्ने हो नि त।
तर अहिले चाहिँ हाम्रो अहिले खासै समस्या भनेको अहिले चाहिँ यो भित्रको बाटोहरू पनि भत्किएको छ। बिचमा अब चाहिँ यिनीहरूलाई 2-3 दिन यिनीहरू खानाको पनि व्यवस्था त्यति भएको थिएन, चुरा भुजा लिएर मात्रै व्यवस्थित भएको थियो। अर्को कुरा चाहिँ हाम्रो बाटो पनि निकै चाहिँ मैले अहिले पनि फेरि हजुरलाई के आग्रह गर्न चाहन्छु, हाम्रो वार्डमा कमसेकम बाटोको पनि चाहिँ नाला र त्यो ग्रामीणको निकै समस्या छ। यो बजेटमा यो वार्डमा धेरै माथिबाट केन्द्र यति बजेट नगरपालिकाको बजेटले मात्रै हुँदैन, केन्द्रको बजेट अलिकति बढी थपिदिनुहुन्छ, तराई मधेसको बढी थपिदिनुहुन्छ भने यहाँ चाहिँ बन्छ।
हेलो, हजुर,
र अर्को कुरा अहिले चाहिँ तत्काल चाहिँ तिरपालहरू हुन्छ नि, हामीले 4-5 जम्मा 600 जना यता पीडित छौँ।
हेलो,
हामी हिजो पनि चाहिँ कलेक्सन गरेको छौँ भने 600 जना पीडित छ।
त्यो सकिएर यहाँ विजयजीको उसमा आएको छौँ, त्यो वार्ड कार्यालयमा।
कमसेकम एकछिन अहिले बस्नको लागि केही व्यवस्था भयो भने चाहिँ
हो,
ल अहिले के के छ,
राम्रो हुन्छ।
कहाँ?
के के ल्याइदिया छ, के के ल्याइदिया छ
ल ल, हुन्छ हुन्छ, ल यताबाट पुगिहाल्छ।
तपाईँले नै बुझेर
बुझेर।
अनि तपाईँले तपाईँले नै बाँड्नु।
हामी जब हर वार्ड में घर द्वार कहियो करे सरकार डूबै।